यो भिडियो तपाईको लागि मात्र होइन, तपाईको छोराछोरी अथवा भाइ बहिनीहरूको लागि पनि धेरै नै काम लाग्नेछ। के तपाईलाई लाग्छ भगवान गणेशको यो गजमुख अर्थात् हात्तीको टाउको मात्र एउटा पौराणिक कथा हो? यदि त्यसो सोच्नुहुन्छ भने तपाई गलत हुनुहुन्छ। कुनै पनि शुभ कार्य अघि गणेशलाई पुज्नुको पछाडि एउटा यस्तो गहिरो जीवन दर्शन लुकेको छ जसले तपाईको सोच्ने तरिका नै बदलिदिनेछ। आज हामी गणेशको स्वरूपभित्र लुकेका पाँचवटा अचम्मका रहस्य खोल्दैछौँ। गणेशका ठूला कानहरूले एउटै कुरा सिकाउँछन्, धेरै सुन्नुहोस् र कम बोल्नुहोस्। आजको कोलाहलपूर्ण संसारमा जो व्यक्तिले अरूको कुरा धैर्यतापूर्वक सुन्छ, उसैले सही निर्णय लिन सक्छ। के तपाईँले कहिले सोच्नु भएको छ तपाईँका समस्याहरू किन समाधान हुँदैनन्? सायद तपाईँले अरूलाई सुन्नुभन्दा बढी आफ्नै कुरा मात्र भनिरहनु भएको त छैन। अब यो सुन्नुहोस् जुन तपाईँको होस उडाउन सक्छ। गणेशको सानो आँखाले एकाग्रता वा फोकसलाई दर्शाउँछ। जसरी अर्जुनले माछाको आँखा मात्र देख्थे, गणेशको स्वरूपले भन्छ साना कुरामा पनि सूक्ष्म दृष्टि राख्नुहोस्, तब मात्र सफलता सम्भव छ। के तपाईँ आजको काममा पूर्ण रूपमा केन्द्रित हुनुहुन्छ? गणेशको सुँडले अनुकूलन वा अड्याप्टेबिलिटी सिकाउँछ। सुँडले एउटा सानो सियो पनि उठाउन सक्छ र ठूलो रुख पनि ढाल्न सक्छ। यसको अर्थ हो जीवनमा कहिले कोमल त कहिले कठोर बन्नुपर्छ। परिस्थितिसँग जुझ्न जान्ने मान्छे नै वास्तवमा विनायक हो। तपाईलाई के लाग्छ, गणेशको एउटा दाँत किन भाँचिएको होला? यो मात्र युद्धको परिणाम होइन, यो त्यागको प्रतीक हो। महाभारत लेख्नका लागि उहाँले आफ्नै दाँत भाँचिदिनुभयो। के तपाईँ आफ्नो ठूलो लक्ष्यका लागि आफ्नो इगो वा अहंकार त्याग्न तयार हुनुहुन्छ? गणेशको ठूलो पेटले संसारका सबै राम्रा र नराम्रा कुराहरूलाई पचाउन सक्ने क्षमता अर्थात् डाइजेस्टिभ पावर अफ माइन्डलाई बुझाउँछ। जीवनमा आलोचना र प्रशंसा दुवै आउँछन्, तर सफल त्यही हुन्छ जसले दुवैलाई शान्त भएर पचाउन सक्छ। र उहाँको वाहन मुसाले भन्छ, आफ्नो चञ्चल मनलाई नियन्त्रणमा राख्नुहोस्। सनातन धर्मको हरेक प्रतीकमा विज्ञान र मनोविज्ञान लुकेको छ। गणेशको पूजा गर्नु भनेको बुद्धिको पूजा गर्नु हो। यदि तपाईँ पनि आफ्नो जीवनमा यी गुणहरू उतार्न चाहनुहुन्छ भने कमेन्टमा जय गणेश लेख्नुहोस् र यो ज्ञान आफ्ना साथीहरूलाई सेयर गर्नुहोस्। याद राख्नुहोस्, धर्म अन्धविश्वास होइन, यो त जिउने कला हो। यस्तै आध्यात्मिक र वैज्ञानिक तथ्यहरूका लागि धर्मग्रन्थलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेटौँला, तबसम्मका लागि शुभमस्तु।